सञ्चालक आलेलाई आज तामाङ पत्रकार सातौँ महाधिवेशनका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था तह र तबकामा रहेर आफ्नो जाति पहिचानको लागि पत्रकार मित्रज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेशको तर्फबाट लसो फागुजी थुजेले। साँच्ची नै हो, हामी तामाङ लेख्न पनि पहिला कति गाह्रो थियो, कति कठिनाइ थियो। ता भनेको चाहिँ घोडा र मङ भनेको चाहिँ भुन्ते, यो लेख्नलाई कति कठिनाइ भएको थियो। हामी तामाङभित्र नै लामा लेख्नु चाहेको थियो, तर लामा किन लेख्ने, लामा नपढ्ने मान्छेले लामा नलेखौ भनेर एउटा नाराबाट पनि म यो ठाउँमा आएको थियो। हजुरहरूकै चेलीबेटी हो म, तर मेरो जिल्लाको कुरा गर्नै पर्दाखेरि म सिन्धुपाल्चोकको पनि दक्षिण बेलमा पर्छौँ। दोलखा रामेछाप काभ्रेको थुङ्गामा पर्छ मेरो घर। यसमा हामीले सङ्घर्ष गर्नै पर्दो रहेछ भन्ने कुरो आज आएर छर्लङ्ग भएको छ। त्यतिखेर एउटा तामाङको छोरी हिँड्दाखेरि कस्तो लागेको थियो मलाई महसुस। म एउटा नारी, एउटा छोरी भए पनि एउटा रगतको थोपाले हजारौँ थोपालाई चाहिँ उज्यालो दिनुपर्छ भन्ने एउटा नारा बोकेर हिँडेको थियौँ। र आज हामी हाम्रो तामाङ पत्रकारको पनि यो सातौँ अधिवेशनमा चाहिँ यो तामाङ पत्रकार टिमले चाहिँ मलाई एउटा दुई शब्द राख्न दिनको लागि बोलाउनु भएकोमा यो तामाङ पत्रकार टिमलाई धेरै धेरै धन्यवाद र धन्यवाद दिन चाहन्छु। हो, हामी अघि पूर्ववक्ता एउटा साथीले भन्नुभएको थियो, हो हामी दलको कारणले पनि हामी छरपष्ट छरेको जस्तो देख्छौँ, तर सबभन्दा बढी बागमती प्रदेशभित्रकै कुरा गर्नु पर्दाखेरि सबभन्दा बढी तामाङको सङ्ख्या हाम्रो बागमती प्रदेशभरिमा छ। तर म एमाले, म काङ्ग्रेस, म माओवादी, म विभिन्न राप्रपा, म हरेक पार्टी, तर त्यो काङ्ग्रेसले बोलाउने ठाउँमा किन जाने, एमाले बोलाउने ठाउँमा किन जाने, राप्रपाले बोलाउने ठाउँमा किन जाने भनेर हामी अल्झेको छौँ। हामी अबदेखि अल्झाउनको लागि हुन्न भन्ने मेरो एउटा अनुरोध हो। हाम्रो एउटा तामाङ पूर्व पश्चिम दक्षिण संसारभरिको तामाङ चाहिँ हामी एक हुनुपर्छ भन्ने मेरो एउटा आग्रह हो। जबसम्म हामी तामाङ एक ढिको हुँदैन तबसम्म चाहिँ विभिन्न च्यानलबाट चाहिँ हामीलाई खोड थाप्दै आएको छ। शीतल पाण्डेको कुरा अघि नै हाम्रो पूर्ववक्ता मान्यजीले ल्याउनु भएको छ, त्यसलाई नकोट्याउँ। त्यो विषयमा पनि त्यतिखेर पनि हामीले केही गर्नु अब भित्री रोल खेल्नु सकेनौँ। हाम्रो दिदीबहिनीहरूले कति कुटाइ खायो, कति उठायो। हाम्रो संस्कारमा त फुपू चेला मामा चेला भनेको त हाम्रो के अरे चलिरहेकै परम्परालाई चाहिँ उनले उल्टो मोडेर लगेर चाहिँ हाम्रो दिदीबहिनीहरूले कुटाइ खायो। त्यसको न्याय पाए कि पाएन, त्यो फ्लोरमा आएन। यो मलाई दुःख लाग्छ। हामी दिदीबहिनीहरू दाजुभाइहरू लडेको किन? यहाँ अहिले हामी कति हजुरहरूकै माध्यमबाट हामी यहाँ कतिजनाले चाहिँ हामी यो ठाउँमा स्थानीय तहदेखि सङ्घसम्मको चाहिँ 71 जनाले चाहिँ हामी जनताको जनप्रतिनिधि बनेर चाहिँ पछाडि परेको वर्गहरूलाई पनि सेवा गर्नु पुर्याउने पनि हजुरहरूकै हातबाट हो भनेर चाहिँ म प्रस्ट्याउन चाहन्छु। हिजोको दिनमा हामी मङ्गोलियन जातिले हामीले पढ्न पाउने थिएन, लेख्न पाउने थिएन। जसले चाहिँ कलम चोर्नु खोज्यो त्यसको हात काट्छु भन्ने प्रथाबाट हामी तामाङ विभिन्न जात जाति भाषा भाषीको चाहिँ सुरुवात भएर आएको जात हो हामी। तर यसमा हामीले विभिन्न किसिमले विभिन्न फाँटबाट चाहिँ अझ पनि हामीलाई पछाडि तान्दैछौँ। यो विभिन्न बाजी बहानाबाट हामीलाई पछाडि ताने तापनि हाम्रो संस्थालाई एकदम अब्बल असल ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता। र आजको यो सातौँ सभ्य र भव्य 61 सालदेखि आजसम्मको पत्रकार मित्रज्यूहरूलाई धन्यवाद दिन चाहन्छु म। धेरै धेरै धन्यवाद। राम्रो असल काम गरेर यो ठाउँसम्म ल्याउनु भएको रहेछ। आफ्नो जाति पहिचानको लागि यो ठाउँसम्म ल्याउनु भएको रहेछ, उहाँहरूलाई धन्यवाद। र अब यो अधिवेशनबाट नयाँ चयन हुनुभएकोमा पनि शुभकामना दिँदै यो आजको बन्द सत्र चाहिँ सफल रहोस्, शुभ रहोस्। सबै चाहिँ जात जाति भाषाभाषी हामी भन्छौँ, एउटै सयौँ थुङ्गा फुलको माला एउटै हुन् भन्ने नारा छौँ। विभिन्न आदिवासी जनजाति चाहिँ हामी एउटै माला चाहिँ फुलबारी हुनुपर्छ। हाम्रो देशमा पनि सबै विभिन्न जात जाति भाषाभाषी अट्ने ठाउँ हाम्रो नेपाल हो। त्यो भएको हुनाले हामी जात जाति आदिवासी जनजाति सबै चाहिँ एक ढिबा हुनुपर्छ भन्ने अनुरोधको साथ मेरो शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय माइली तामाङज्यूलाई, बागमती प्रदेश सभाका सदस्य हुनुहुन्छ, उहाँलाई पुनः हार्दिक धन्यवाद भन्दै हामी कार्यक्रमको महत्त्वपूर्ण बिन्दुमा आइपुगेका छौँ। अब हामी एकैछिनपछि प्रमुख अतिथिज्यूको वाणी सुन्छौँ, प्रमुख अतिथिज्यूको भनाइ सुन्छौँ। त्योभन्दा अगाडि अहिलेसम्म तामाङ पत्रकार सङ्घभित्र आबद्ध रहेको तामाङ पत्रकार सङ्घलाई स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने संस्थापकज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरूलाई हाम्रो तर्फबाट यो छैठौँ राष्ट्रिय महाधिवेशन 2078 पुस 3 गते निर्वाचित कार्य समितिको तर्फबाट हामीले केही पनि दिन सकेनौँ, यहाँहरूलाई हामी धन्यवाद मात्र दिन चाहन्छौँ। धन्यवाद पत्र वितरण गर्दैछौँ हामी, त्यसको लागि आयोजक साथीहरूलाई खादा ल्याइदिनु हुन अनुरोध गर्छु। म यो प्रमाणपत्र अध्यक्ष सुभाष योन्जनज्यूले वितरण गर्नुहुनेछ। प्रमुख अतिथि माननीय पूर्णबहादुर तामाङज्यूले खादा वितरण गर्नुहुनेछ। म सुरुमा एउटा धन्यवाद पत्र वाचन गर्न चाहन्छु। तामाङ पत्रकार सङ्घ सङ्घीय कार्य समिति, काठमाडौँ, नेपाल। श्री रविन्द्र तामाङज्यू, संस्थापक अध्यक्ष संरक्षक, तामाङ पत्रकारहरूको छाता सङ्गठन तामाङ पत्रकार सङ्घको संस्थापक एवं संरक्षक। यहाँले छैटौँ राष्ट्रिय महाधिवेशनबाट हाम्रो नेतृत्वमा निर्वाचित कार्य समितिको 3 वर्षे कार्यकाल 2078 देखि 81 सम्म संस्थालाई चलायमान बनाउन निरन्तर दिशानिर्देश प्रदान गर्नुको साथै संस्थाको उद्देश्य प्राप्तिको लागि सञ्चालित विभिन्न कार्यक्रमहरूमा सक्रिय सहभागिता सहित यस कार्य समितिलाई सफल बनाउन उल्लेखनीय योगदान पुर्याउनु भएकोले संस्थाको सातौं राष्ट्रिय महाधिवेशनको अवसरमा हार्दिक आभार सहित यो धन्यवाद पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको सल्लाह, सुझाव एवं निर्देशन संस्थाको लागि आवश्यक रहने भएको हुँदा सोको अपेक्षा समेत व्यक्त गर्न चाहन्छु। सुभाष योन्जन, अध्यक्ष, तामाङ पत्रकार सङ्घ सङ्घीय समिति, मिति 2081 पुस 13 गते। यो धन्यवाद पत्र अध्यक्षज्यूले दिनुहुनेछ, प्रमुख अतिथिज्यूले खादा लगाइदिनुहुनेछ। रविन्द्र तामाङज्यू, संस्थापक अध्यक्ष। अब म नाम मात्रै वाचन गर्छु, विवरण त्यही प्रकारको छ। संरक्षक अजितमान तामाङज्यूलाई धन्यवाद पत्र ग्रहणको लागि म अगाडि निम्त्याउन चाहन्छु। अब त्यसै गरी पूर्व अध्यक्ष संरक्षक प्रतीक तामाङज्यूलाई धन्यवाद पत्र ग्रहणको लागि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष, तामाङ पत्रकार सङ्घको इतिहासमा दुई कार्यकाल अध्यक्ष बन्न सफल बन्नुभएको छ जगतमान लामा दोङज्यू, पूर्व अध्यक्ष सल्लाहकार। अब त्यसै गरी सल्लाहकार भरत बम्जनज्यू हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद पत्र ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु, भरत बम्जन तामाङ। त्यसै गरी पूर्व उपाध्यक्ष वर्तमान सल्लाहकार तामाङ घेदुङका सङ्घीय उपाध्यक्ष समेत हुनुहुन्छ सञ्च कुमारी ब्लोन, सञ्च ब्लोनज्यूलाई धन्यवाद पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूको मार्गनिर्देशन हामीले प्राप्त भए अनुसार हामीले संस्थालाई अगाडि बढाउँदै आइरहेका छौँ। अझै पनि यहाँहरूको मार्गनिर्देशन, सल्लाह सुझावको अपेक्षासहित हार्दिक धन्यवाद, हार्दिक बधाई भन्दै सबै संरक्षक सल्लाहकारज्यूहरूलाई हामीले धन्यवाद पत्र बनाएका छौँ। आज अरू सल्लाहकारज्यूहरू यहाँ हुनुहुन्न। आयोजक साथीहरूलाई सल्लाहकारज्यूहरू हुनुहुन्छ भने यता समन्वय गरिदिनु हुन अनुरोध गर्दै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ सम्पूर्णलाई पुनः आसन ग्रहणको लागि अनुरोध गर्छु र प्रमुख अतिथिज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइको लागि यहाँ ड्यासमा निम्त्याउन चाहन्छु, माननीय पूर्णबहादुर तामाङ।